Hello guys, welcome to my YouTube channel. म चाहिँ अहिले यहाँ गाउँ लागेको छु घुम्न होइन। अस्तिको बाढीले चाहिँ निकै यो तहस नहस पारेर बनाएको पनि होइन। अब खेतमा पानी लागेको छैन नि त, त्यही भएर यसो के कस्तो भएर छ खोला, अनि बाँध कतिको लहरेको छ होइन। अनि चट्ट हेर्न आएको छु होइन। अब बाँध चाहिँ अलिक माथि हो, जाँच के कस्तो बनाएको छ हेर्नु होइन। आफ्नो एक्लैले त सम्भव हुँदैन, धेरै मान्छे सँगै हुन्छ खोलाले। बाँधको जाने कताबाट जाने भन्ने थियो, यताबाट होला नि। आजभोलि त भ्लग गर्न पनि थोरै होइन गाइस, यो एउटा गाह्रो छ हौ जुत्न यार। मौसमको कारणले गर्दा भ्लग बनाउनु पाइरहेको छैन आजभोलि। आएको छु हेर्न होइन। अब त्यो चाहिँ आएन भन्ने कतिजनाले चाहिँ भन्नुभएको होला होइन। त्यसलाई टेन्सन नलिनु, भिडियो अवश्य हाल्नेछु होइन। र हजुरहरूले चाहिँ फेरि माया गर्नु नभुल्नु होला, साथ सपोर्ट गर्नु नभुल्नु होला है। किनभने हामी त भर्खर भर्खर नयाँ नयाँ हो नि त युट्युब च्यानलमा, कारणले गर्दा चाहिँ साथ सपोर्ट गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु है। आमा के हो कुरो त खतमै भएर छ, एकजना सम्भवै छैन गाइस, एकजना सम्भव छैन होइन। त्यो कुरो बनाउनलाई चाहिँ अस्तिको बाढीले चाहिँ स्लाब पारेर चाहिँ आमामामा। अलिअलि सम्भव छैन गाइस, तर पनि खैर केही छैन। अब एक दुईजना आएर मिहिनेत गरेर हुन्छ होइन। त्यो गाडीहरू आमामा यो त धुवाँ भएर त के भयो? यो धुवाँ कहाँबाट आयो यार? यो त धुवाँ थिएन नि। अब भनेपछि हामीले चाहिँ बाँध चाहिँ यताबाट बनाउनु पर्ने अवस्था आयो। त्यहाँबाट छेकेर यहाँबाट छेकेर चाहिँ बनाउनु पर्ने भएको गाइस। यस्तो छ है। त्यो गाउँलाई अस्तिको धेरै बबाल आएको होइन, त्यही हो। हजुरहरूलाई नै भिडियो हेरेर चाहिँ के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। खोला चाहिँ बबाल छ है गाइस, पानी बबाल छ, धानको सुन्दरी जलेको रातो सल्को रातो सल्को म त यो गोप्रो हेलमेटमा चट्ट राखेर होइन, अनि क्यामेरा अड्काएर मोबाइल अड्काएर चट्ट भिडियो गर्दैछु होइन। अब अहिले त सुरु सुरुमा हो नि त, अब हामी कहाँ गोप्रो किन्ने, ए ड्रोन किन्ने हाम्रोसँग हुँदैन नि त, पैसा हुँदैन होइन। भर्खर भर्खर सुरुवात गरेको रहरले होइन, चट्ट लाएर पछि हजुरहरूको माया साथ सपोर्ट पाइयो भनेदेखि त अब अवश्य अब गोप्रो क्यामेरा किन्नेला, अब ड्रोन किन्नेला होइन। राम्रो भिडियोहरू अझ झन् राम्रो राम्रो भिडियोहरू बनाउन सकौँला, यो आफ्नो ठाउँमा भइगयो होइन। अब सुरु सुरुमा त अब हामीले त्यस्तैबाट सुरुवात गर्ने हो नि होइन। अब सबै चिज सबै कुरो पुग्ने पुगिसरी गरेर त कहाँ जन्मिँदै लिएर आएको हुन्छ र होइन क्या। सङ्घर्ष गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो होइन, धेरै सङ्घर्ष गर्नु पऱ्यो नि त, धेरै चुनौती झेल्नुपर्छ। अनि त्यो हो नि त कुरो। याद हुनुहोस् र तपाईँहरूलाई अब धानको पनि यसो भ्यू देखाइदिनु होइन, ठुल्ठुलो धानको भ्यू देखाइदिन्छु तपाईँलाई। एकदम सुक्नुपर्ने अवस्था हुन्छ गाइस। ल हाम्रो चाहिँ यो धान होइन पकाउनु थालिसकेको छ सबै धानहरू चलाएर कल्पना भनेको छ। तर यहाँ गोठालाले बिगारिदिएको रहेछ सब, त्यार भैँसीलाई धान खुवाएर बिग्रेर बनाइरहेको छ गाइस। उसकोलाई भेट्नु पायो भने मैले फेरि के हो भनेर भन्नुहुन्थ्यो।
होइन। अब यस्तो नि त, गोखाला भइसक्यो भने गाईबस्तु नपाल्नु, पाल्नुपर्छ। तर बाली नाली खुवाउनु भएन नि त, गाईबस्तु पालेको छु भन्दैमा होइन। अब आफूले केयर गरेर हेर्नु पऱ्यो। यस्तो छ यसपालिको धान चाहिँ होइन। तपाईँहरूलाई अब एकछिन सिरुबारी पनि देखाइदिन्छु। सिरुबारी, बारीमा धान, बारीमा त्यसरी धान रोप्यो भने पनि धान रोपिन्छ, मकै रोपिन्छ, गहुँ छरिन्छ होइन, कोदो रोपिन्छ बारीमा। यतापट्टि धान छ अनि यतापट्टि ल ल उस्तो उस्तै छ हौ। कसो? कताबाट हौ बाटो? बाटो भुलिएको जस्तो छ हौ गाइस। क्या हौ? गाइस, म चाहिँ खेततिर पनि फर्किसकेँ होइन। अब त्यत्रो समय पनि भिडियो नहालेको, अब यसो लोकल भिडियो हाल्दैन भनेर होइन।